नमस्ते, एनआरटिभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरू, हामी पनि यो साता भिजन स्पोर्ट्स लिएर उपस्थित भइसकेका छौँ। तपाईहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा भएका विभिन्न खेलकुद गतिविधिहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सुरु गरौँ यो साताका मुख्य हाइलाइटहरूबाट।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
हाइलाइटपछि कार्यक्रममा पुनः स्वागत छ। सुरुमा घरेलु केही प्रसङ्गहरू, जसमा U16 इराकसँग हार्दा U18 भुटानसँग पराजित भएको यो प्रसङ्ग। सशस्त्र प्रहरी बलको मैदान हलचोकमा AFC U16 football championship छनौटमा नेपाल इराकसँग पराजित हुँदा भुटानमा जारी साफ U18 फुटबलमा डिफेन्डिङ च्याम्पियन नेपाल आयोजक भुटानसँग पराजित भएको छ। दुवै युवा टिमले समान 1-0 को हार बेहोरे।
हलचोकमा अधिकांश समय बलमा पकड राखे पनि नेपाली डिफेन्सले इराकलाई निकै ठूलो तनावमा पार्दै गोल गर्न दिएनन्। यद्यपि दोस्रो हाफमा राम्रो सुरुवात लिन नसके पनि नेपालको गल्तीको फाइदा उठाउँदै गोल निस्केपछि इराकी टोली ढुक्क भयो। वैकल्पिक खेलाडीले अग्रता दिलाएपछि इराकले सम्हालिएर खेल्यो। रेफ्रीले अन्तिम सिटी फुक्दा इराकका खेलाडी एवं बेन्चका अफिसियल निकै खुसी देखिन्थे। त्यस्तै बुधबार नै भुटानमा जारी साफ U18 च्याम्पियनसिपमा साबिक विजेता नेपाली टोली पहिलो खेलमा पराजित भएको छ। आयोजक भुटानसँग नेपाल 1-0 ले पराजित भएको हो। पहिलो खेलमा मालदिप्सलाई 1-0 ले पराजित गरेको भुटानको यो लगातार दोस्रो जित हो। नेपालले खेलमा नियन्त्रण गर्दै धेरैजसो समय बलमा पकड जमाए पनि गोल गर्न भने सकेन। भुटानले दोस्रो हाफमा पेनाल्टी मार्फत गोल गर्दै प्रतियोगितामा दोस्रो जित हासिल गरेको हो। असीम भूषालले बक्समा ट्याकल गर्ने क्रममा हातले बल छुन पुगेपछि भुटानले पेनाल्टी पाएको थियो। ओर्गेन वाङचुक छिरिङले 85औं मिनटमा पेनाल्टीको सदुपयोग गर्दै गोल गर्न पुगेका थिए। नेपालले शुक्रबार मालदिप्सको सामना गर्नेछ भने सोही दिन भुटानले भारतसँग भिड्नेछ। भारत यसअघि पहिलो खेलमा बङ्गलादेशसँग 4-3 ले पराजित हुन पुगेको छ।
युवा टिमको फुटबलको यो प्रसङ्गपछि अब अर्को क्रिकेटको घरेलु प्रसङ्ग, जसमा हङकङ विरुद्ध खेल्ने 14 सदस्यीय नेपाली टिमको घोषणा गरिएको छ। विश्व क्रिकेट लिग डिभिजन च्याम्पियनसिप खेल्ने 14 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा भएको हो। नेपाली राष्ट्रिय टोलीको प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काले 14 खेलाडीको छनौट गरेका हुन्।
टोलीमा कप्तान खड्कासहित उपकप्तान ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, बसन्त रेग्मी, सागर पुन, सोमपाल कामी, विनोद भण्डारी, करण केसी, सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, सुशान्त भारी, आरिफ शेख, ललित भण्डारी र सुशील कँडेल रहेका छन्। जितेन्द्र कुमार मुखिया, नरेश पुजारी, महबुब आलम र कुशल भुर्तेल वैकल्पिक खेलाडीमा समेटिएका छन्। नेपाली टोली हाल भारत भ्रमणमा केही अभ्यास खेलहरू खेलिरहेको छ।
हङकङ विरुद्ध खेलिने WCL को यो प्रसङ्गपछि अब राष्ट्रिय कराते हुने यो अर्को प्रसङ्ग। नेपाल कराते महासङ्घको आयोजनामा कार्तिक 23 देखि 25 सम्म काठमाडौँमा राष्ट्रिय कराते प्रतियोगिता आयोजना हुने भएको छ।
सन् 2018 मा हुने 18औं एसियाली खेलकुद, सन् 2019 मा हुने 13औं दक्षिण एसियाली खेलकुद र 2020 मा हुने टोकियो ओलम्पिकलाई मध्यनजर गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट नतिजा हात पार्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि महासंघले जनाएको छ। राष्ट्रिय टिमलाई प्रतियोगिता छनौटको रूपमा समेत हेरिएको छ। प्रतियोगिताका विजेता खेलाडी राष्ट्रिय टिममा छनौट हुनेछन्। त्रिपुरेश्वर स्थित राखेप कवड हलमा हुने 3 दिने प्रतियोगितामा संघीय संरचना अनुरूप 7 प्रदेश र 3 विभागीय टिमका महिलातर्फ 6 तौल समूह र कातामा गरी 100 र पुरुषतर्फ 7 तौलमा र कातामा गरी 110 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। 7 प्रदेशका खेलाडीलाई प्रदेश स्तरमा प्रतिस्पर्धा गराएर छनौट गरिने र प्रत्येक टोलीले प्रतियोगितामा प्रत्येक विधामा एक एक खेलाडी र कातामा गरी 21 खेलाडीले भाग लिन पाउने नेपाल कराते महासंघले जनाएको छ।
राष्ट्रिय कराते हुने यो प्रसङ्गपछि अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्गहरू, जसमा रोनाल्डो फर्किएको खेलमा रियल म्याड्रिड पराजित भएको छ। रियल म्याड्रिडका स्टार फरवर्ड क्रिस्टियानो रोनाल्डोले प्रतिबन्धपछि खेलेको पहिलो खेलमा रियल बेटिससँग 1-0 पराजित भएको छ।
एन्टोनियो सानाब्रियाले खेलको अन्तिम मिनेटमा हेडमार्फत गोल गरेपछि बुधबार बेटिसले रियललाई उसैको घरेलु मैदानमा पराजित गर्न सफल भएको छ। उसको जितमा रियलका पूर्व गोलरक्षक एन्टोनियो आदानले उत्कृष्ट प्रदर्शन गरेका थिए। रियलका लागि ड्यानी कार्भाजाल र ग्यारेथ बेलको प्रहार पोस्टमा लागेर फर्किएको थियो। यस्तै टोनी क्रुस र लुका मोड्रिचको प्रहारलाई गोलरक्षक आदानले विफल पारेका थिए। रियलले पछिल्ला 3 लिग खेलमा जित दर्ता गर्न सकेको छैन। यस हारसँगै रियल बार्सिलोनाभन्दा 7 अङ्कले पछाडि परेको छ।
रियल म्याड्रिड स्पेनिस लालिगामा पराजित भएको यो प्रसङ्गपछि स्पेनिस लालिगाकै अर्को एउटा प्रसङ्ग, जसमा मेसीको 4 गोलमा बार्सिलोनाले फराकिलो जित हात पारेको छ। सिजनको सुरुवातबाट नै उत्कृष्ट प्रदर्शन गर्दै आएको बार्सिलोनाले आफ्नो उच्च फर्मलाई निरन्तरता दिइरहेको छ। यस्तोमा मङ्गलबार भएको खेलमा लियोनेल मेसीले 4 गोल गरेपछि लालिगामा 100% जितलाई कायम राख्न बार्सिलोना सफल भएको छ।
मंगलबार एबारमाथि 6-1 को सहज जितसँगै बार्साले लिगको पाँचौं जित दर्ता गरेको हो। खेलको 20औं मिनेटमा पेनाल्टी मार्फत पहिलो गोल गरेको मेसीले दोस्रो हाफमा 3 गोल थपे। मेसीले करियरको 43औं ह्याट्रिक पुरा गर्ने क्रममा 59औं, 62औं र 87औं मिनेटमा गोल गरेका थिए। उनले यस सिजन खेलेका 8 खेलमा 12 गोल गरिसकेका छन्। बार्सिलोनाका लागि अन्य 2 गोल पाउलिन्हो र डेनिस सुआरेजको नाममा रह्यो। लुइस सुआरेज र ओस्मान डेम्बेले बिना मैदानमा उत्रिएको टोलीले साबिक विजेता रियल माड्रिडमाथि 7 अङ्कको अग्रता बनाएको छ।
स्पेनिस लालिगामा बार्सिलोना 5 खेलसम्म अपराजित रहँदै लिगमा कायम रहेको यो प्रसङ्गपछि अब अर्को एउटा फुटबलकै प्रसङ्ग, जसमा मापासेमा पक्राउ परेका रुनीलाई 2 वर्ष गाडी चलाउन ब्रिटिस अदालतले रोक लगाएको छ। मादक पदार्थ सेवन गरी गाडी चलाएको आरोपमा पक्राउ परेका इङ्ग्लिस फुटबलर रुनीलाई 2 वर्ष कुनै पनि सवारी साधन चलाउन नपाउने गरी प्रतिबन्ध लगाइएको हो।
इङ्ल्यान्डको स्टोकपोर्ट जिल्ला अदालतले रुनीमाथि खराब आचरण देखाएको भन्दै उनलाई गाडी चलाउन प्रतिबन्ध लगाएको हो। 13 वर्षपछि एभर्टनमा फर्किएका इङ्ल्यान्डका पूर्व कप्तान समेत रहेका रुनी 1 सेप्टेम्बरमा अत्याधिक मदिरा सेवन गर्दै गाडी चलाएको अवस्थामा चेसायरको विल्मस्लोमा पक्राउ परेका थिए। उनले मदिरा सेवन गरेर गाडी चलाउँदा अगाडिको सिटमा कुनै एक महिला पनि भएको बताइएको छ। यस्तै अदालतले रुनीलाई 170 पाउन्ड जरिवाना गर्नुका साथै एक वर्षभित्र निशुल्क 100 घण्टा सामुदायिक काम गर्न पनि आदेश दिएको छ। रुनीले 3 पटकसम्म ट्राफिक नियम उल्लङ्घन गरेको आधारमा अदालतले यो निर्णय सुनाएको हो। उनी पक्राउ पर्दा नियम विपरीत 3 गुणा ज्यादा नशा गरेको पाइएको थियो। बेलायतमा सवारी साधन चलाउँदा नशाको मात्रा 35 माइक्रोग्राम छ भने त्यसलाई कानुनी मानिन्छ, तर त्योभन्दा माथि गैर कानुनी छ। रुनी समातिँदा ब्रेथलाइजरले उनको नशाको मात्रामा 104 देखाएको थियो। आफूमाथि अदालतले 2 वर्ष सवारी साधन चलाउने फैसला सुनाएपछि रुनीले आफ्ना सबै समर्थकसँग सार्वजनिक रूपमै माफी मागेका छन्।
वाइन रुनी मापासेमा परेर 2 वर्ष गाडी चलाउन नपाउने प्रतिबन्धको समाचारपछि यो साताका स्पोर्ट्स गतिविधिहरू टुङ्ग्याउने तर्खरमा हामी आइसकेका छौँ। दर्शकहरू, आगामी साता पनि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा भएका विभिन्न खेलकुद गतिविधिहरू लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटसहित म प्रकाशलाई पनि बिदा दिनुहोस्। नमस्ते।